दुबईमा बाइक राइडर यानि कि तलाबातको कुरा गरौँ। तलाबात राईडरको एक महिनाको स्यालेरी कति हुन्छ त? तलाबातले कतिवटा अर्डर दिन्छ त दिनमा? तलाबातले 7 दिराम चार्ज लिन्छ। नजिकको भए, अलि टाढाको भए किलोमिटरको हिसाबले लगभग 9 दिराम 10 दिरामसम्म हुन्छ। एउटा डेलिभरी गरे बापत 7 दिरामदेखि 9 दिरामको बिचमा हुन्छ, त्योभन्दा धेरै हुँदैन। सुरुमा अब एभरेजमा लिऊँ 15वटा दिनमा 15वटा डेलिभरी गर्यो। कहिलेकाहीँ 16, 17, 18वटा पनि हुनसक्छ, कहिलेकाहीँ 12, 13वटा मात्रै पनि हुनसक्छ। एभरेजमा 15लाई हिसाब गरौँ। एक दिनको 15वटा डेलिभरी गरे बापत महिनाको 30 दिनको 450वटा डेलिभरी हुन्छ। 450वटा डेलिभरी गर्यो भने त्यसलाई एभरेजको लिऊँ 8 दिराम, 8 दिरामले 450 इन्टु गर्दा 3600 हुन्छ। 36वटा दिनको 15वटा अनि महिनाको 450 अनि 8 दिराम डेलिभरी चार्जले हामीले 3600 निकाल्यौँ। नर्मली 3500, 3600 हैन, म्याक्सिमम 4000 दिरामसम्म स्यालेरी आउँछ। अब त्यसमा माइनस गरौँ पेट्रोल। नर्मली 20 दिरामदेखि 30 दिरामको बिचमा पेट्रोल लाग्छ एक दिनको। बाइकमा पेट्रोल हाल्नुपर्छ। 20 दिराम जोडौँ, 20 दिरामले महिनाको 30 दिनको 600, 3600मा 600 कम भयो, 3000 बच्यो। त्यसपछि रुम रेन्ट, रुमको 400 जोडौँ, 2600। त्यसपछि 300 खानाको जोडौँ, 2300, 2300 बच्यो अहिलेसम्म। त्यसपछि मोबाइलमा नेट एनी टाइम नेट चाहियो मोबाइलमा, 100 दिराम त्यसको जोडौँ, 2200। त्यसपछि रुममा खाना पकाएको ग्यासको बिल तिर्नुपर्छ, 25 मानौँ। त्यसपछि वाइफाईको बिल तिर्नु पर्यो रुममा, 25, 50, 2150 बच्यो। त्यसपछि दिनको चिया नास्ताहरू हुन्छ हैन, 12 घन्टा त्यहाँ ड्युटी गर्दाखेरि रुममा गइन्न, अनि त्यसपछि पानी पिउनु पर्छ, पानी किन्नु पर्यो, चिया पिउनु पर्यो, त्यसपछि नास्ताहरू अलिअलि हुन्छ हैन। 10 दिराम जोडौँ त्यसको, एक दिनको 10 दिराम, एक दिनको 10 दिरामले महिनाको 300, 1850 बच्यो। त्यसमा पनि आफ्नो पर्सनल खर्चहरू हुन्छ, यताउता धेरै खर्च हुन्छ। त्यही हो, नर्मली बचाउन सक्ने भनेको 1700-1800 नै हो बाइक राइडरले। अब त्यसको नेपाली पैसामा कन्भर्ट गर्यो भने 65,000 नेपाली रुपिज हुन्छ हैन। बाइक राइडरहरूले कमाउने भनेको त्यही हो, 65 to 70,000 Nepali. अनि तपाईँहरू यदि बाइक राइडरमा नेपालबाटै बाइक राइडरमा भनेर यहाँ आउन चाहनुहुन्छ भने एजेन्टहरूले तपाईँहरूबाट धेरै पैसा लाग्छ। त्यसैले तपाईँहरू यहीँ आएर आफै यताउता अरू काम सानोतिनो काम गर्दै गरेर पछि लाइसेन्स निकालेर तलाबातमा जोइन गर्नुभयो भने एकदम राम्रो हुन्छ तपाईँको लागि। एजेन्टहरूले पठाउनु पर्यो भने 3 लाखभन्दा मुनि लिँदैन, मिनिमम 3 लाख त लिन्छ चार्ज। त्यो पनि कति महिना यहाँ रुममा सुताउँछ थाहा हुन्न। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो होला। यदि राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला तल, लाइक पनि गरिदिनु होला।